हेलो साथीहरू, सम्पूर्ण नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। ओके, धेरैजसो विद्यार्थीवर्गहरूले अब गण्डकीको इक्जाम पश्चात चाहिँ गण्डकीमा एकदमै सिम्पल प्रश्न सोधिएको थियो, प्लस धेरैले राम्रो गर्नुभएको छ। अब गण्डकी पश्चात चाहिँ अब सर लुम्बिनीको तपाईँहरूको नयाँ क्लास कहिलेबाट हुन्छ, क्लास हामी लिन इच्छुक छौँ भनेर चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ फेसबुक पेजतिर, युट्युबतिर, होइन। मलाई पर्सनली वाट्सएपमा विभिन्न ठाउँमा चाहिँ कल र वाट्स मेसेज गर्नुभएको हुनाले सबैको कल एटेन्ड गर्न नभ्याएको र तपाईँहरूको क्लास चाहिँ हिजो अस्तिबाट सुचारू भइसकेको छ नयाँ क्लास है। मधेस प्रदेश प्लस लुम्बिनी प्रदेशको नयाँ क्लास सुचारू भइसकेको छ। सो क्लासको लागि हो भने तपाईँले 9867977575मा वाट्सएप गर्नुहोला। क्लासको लागि सजिलै तपाईँहरूले चाहिँ न्युली क्लास तपाईँहरू चाहिँ एकदमै बेसिक जिरो लेभलबाटै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। क्लासको लागि हो भने 9867977575मा वाट्सएप गरेर क्लासको बारेमा बुझेर आजबाटै तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। क्लास हिजोबाट सुरु भइसकेको छ। अर्को अब चाहिँ धेरै जसोले चाहिँ सर फेसबुक पेज कतातिर, तपाईँहरू सबै चाहिँ फेसबुक पेजमा पनि जोडिनु होला है। म तपाईँलाई फेसबुक पेजको चाहिँ तपाईँलाई चाहिँ त्यो मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु लिङ्क, प्लस तपाईँलाई चाहिँ नाम सर्च गरेर पनि तपाईँले मिस्टर शिशिर स्ल्यास नेपालीमा शिशिर रोकाया छेत्री सर्च गर्नुभयो भने फेसबुक पेज भेटि नै हाल्छ। तपाईँलाई चाहिँ अपडेटेड कुराहरू चाहिँ फेसबुक पेजतिर पनि आएको हुन्छ। सो फेसबुक पेजमा पनि जोडिनु होला। अब आज हामी चाहिँ लुम्बिनी प्रदेशको केही एउटा स्पेसल सेट हामी प्र्याक्टिस गर्नेछौँ। सो च्यानलमा नयाँ थपिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीमा चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला है। र क्लासको लागि हो भने मैले भनिसकेँ, यो तपाईँले यो नम्बरमा 9867977575मा वाट्सएप गरेर चाहिँ आजैबाट आफ्नो चाहिँ अब्बल तयारी गर्न सक्नुहुनेछ है। तयारी गर्ने भनेको आफ्नो लागि हो, किनभने परीक्षाले यसरी चाहिँ लोकसेवाले चाहिँ मौका दिँदैन तपाईँलाई है। जसको चाहिँ पहिला कोशी प्रदेशमा राम्रो भएको छ, एकदमै आउने चान्स उच्च छ, सफल हुने चान्स राम्रो छ भने तपाईँले त्यहाँ ट्राई गर्ने, त्यहाँ फोकस गर्ने। गण्डकीको विद्यार्थीले गण्डकी गर्ने। तर एउटै प्रदेशमा फोकस गरियो भने के हुन्छ भन्दाखेरि चाहिँ प्रतिस्पर्धी इक्जाममा चाहिँ त्यो प्रदेशमा नआउन पनि सक्छ। सो अरू ठाउँको चाहिँ अपर्च्युनिटी मिस हुन सक्छ। सो तपाईँले अरू प्रदेशको पनि हेर्ने है। अब ढिला नगरिकन प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न, प्रश्न नम्बर 1 यस प्रकार रहेको छ है। यो सबै तपाईँलाई चाहिँ परीक्षा आधारित, इक्जाम ओरिएन्टेड, धेरै गाह्रो प्रश्न पनि छैन, धेरै सजिलो प्रश्न पनि छैन। परीक्षामा लोकसेवाले जसरी सोध्छ त्यही फर्मेटमा, त्यही मोडालिटीमा र ती प्रश्नहरू त्यस्तै खालका प्रश्नहरू हुन्। जुन हामीले चाहिँ टार्गेटेड बनाएका क्वेसनहरू चाहिँ के हुन्छ त, लोकसेवाले पनि त्यस्तै खालका प्रश्नहरू सोध्ने गरेको भेटिन्छ। पहिलो प्रश्न यस प्रकार रहेको छ, घाइते अभियुक्त फेला परेमा के गर्ने? अब वन रक्षकले वन गस्तीमा चाहिँ घाइते अभियुक्त फेला पारेमा के गर्नुपर्छ त? ए हिरासतमा राख्ने कि, बी तत्काल प्राथमिक उपचार गरी अस्पताल लैजाने कि, सी मलमपट्टि गर्ने कि, डी परिवारको जिम्मा लगाउने। तपाईँहरू कमेन्ट पनि गर्नुहोस् है त, कतिको कन्फ्युजन हुन्छ सबैले कमेन्ट गर्नु होला, हतार छैन। पढ्ने विद्यार्थीलाई मजाले पढ्ने है। घाइते अभियुक्त फेला पारेमा वन रक्षकले गस्तीको क्रममा घाइते अभियुक्त फेला पारेमा के गर्ने भन्ने पनि सोधिन सक्छ। त्यतिखेर हिरासतमा राख्ने हो कि तपाईँहरूले चाहिँ तत्काल प्राथमिक उपचार गरी अस्पताल लैजाने हो कि, मलमपट्टि गरिदिने हो कि परिवारको जिम्मा लगाउने? त्यसको सही उत्तर के हो त? Option B is the right answer है। बीलाई राइट एन्सर मान्ने, तत्काल प्राथमिक उपचार गरी अस्पताल लैजाने। अनि तपाईँलाई चाहिँ यो अभियुक्तलाई चाहिँ अभियुक्त नियन्त्रणमा आइसके पश्चात चाहिँ के गर्न हुँदैन भनेर चाहिँ अस्ति पटक सोधेको थियो। धेरै पटक हामीले पढाइसकेको कुराहरू, केही पनि नयाँ नौलो थिएन। अब के गर्नु हुँदैन भने तपाईँले चाहिँ हेर्नुहोस् त, के गर्नु हुँदैन त हामीले चाहिँ कुटपिट गर्नु हुँदैन। अभियुक्तलाई के गर्नु हुँदैन भनेर सोध्यो भने कुटपिट गर्नु हुँदैन है, गर्न हुँदैन भनेर सम्झिने। के गर्नु हुँदैन रहेछ त हामीले अभियुक्तलाई कुटपिट गर्न हुँदैन, कुनै पनि किसिमको शारीरिक र मानसिक यातना दिन हुँदैन है, शारीरिक र मानसिक यातना दिन हुँदैन। अनि उसलाई चाहिँ के गर्नुपर्छ त भनेर सोध्यो भने उसलाई चाहिँ हामीले चाहिँ मित्रता सोचेर व्यवहार गर्नुपर्छ होइन, सम्मानजनक व्यवहार गर्नुपर्छ अभियुक्तलाई है। किनभने ऊ अहिले चाहिँ दोषी हो होइन भन्ने कुराहरू ठहरिएको छैन, त्यो त पछि ठहरिने कुरा हो। तर एउटा वन रक्षकले उसलाई गर्ने व्यवहार भनेको सकारात्मक व्यवहार, सम्मानजनक व्यवहार, निर्दोष सरहको व्यवहार है, त्यो गर्नुपर्छ। यो कुराहरू चाहिँ धेरै पटक सोधिसकेको छ, फेरि सोध्ने सम्भावना बोकेको प्रश्न हो। यसको उत्तर के भयो त? प्राथमिक उपचार गरी अस्पताल लैजाने। बाँकी त्यो मलमपट्टि परिवारको जिम्मा लगाउने कुराहरू चाहिँ त्यो तपाईँले कन्फ्युजन पार्न सक्छ। अर्को 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, छपान गर्न बनाइने ब्लेज पहिलो ब्लेजको जमिनदेखि कति माथि बनाउनुपर्छ? ब्लेज चिन्ह तपाईँले यसो रुख हेर्नुभयो भने तपाईँले पढ्नु भएको छ योभन्दा अगाडि। प्रश्न जतिचोटि दोहोरिए पनि रिपिटेड र मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू छन् विद्यार्थीवर्गहरू है। किनभने तपाईँहरूलाई थाहा छ क्वेसन तपाईँहरूलाई लगभग सबै आउँछ, तर तपाईँहरूको तर पनि परीक्षामा बिग्रिन्छ। कारण के हो त भन्दाखेरि चाहिँ तपाईँहरूको अभ्यास नपुगेर हो, डेली इक्जाम दिने बानी नपरेर हो है। मानव एउटा रुख सम्झिनुहोस्, एउटा रुखमा हामीले के गर्छौँ त भन्दा चाहिँ पहिला हामीले चाहिँ यो जमिनको सतहदेखि के गर्छौँ त 6 इन्च माथि, यो विपरीत दिशामा 6 इन्च माथि खुर्किने काम गर्छौँ होइन। बोक्राहरू झिकेर थोरै ब्लेड चिन्ह यहाँ लगाउँछौँ, यो 6 इन्च माथि, जमिनको सतहदेखि 6 इन्च माथि। अर्को जमिनको सतहदेखि चाहिँ 1.3 मिटर भनेको कहाँनिर पुग्छ त, यो यहाँनिर पुग्छ होइन। यो 1.3 मिटर जहाँनिर पुग्छ 1.3 मिटर एउटा जमिनको सतहदेखि 6 इन्च माथि विपरीत दिशामा। अर्को चाहिँ छातीको उचाइमा, यो 1.3 मिटर भनेको त छातीको उचाइ हो नि, डिबिएच होइन, डायमिटर एट ब्रेस्ट हाइट भन्छौँ होइन, छातीको उचाइ हो। यसको विपरीत साइडमा चाहिँ के गर्छौँ त हामीले चाहिँ अर्को 6 इन्चमा ब्लेड चिन्ह लगाउँछौँ। अनि यसको बिच भागबाट हामीले चाहिँ रुखहरू काट्छौँ। अनि बाँकी रहेको यो भागलाई हामीले जराठुटा भन्छौँ होइन। यो जति पनि बाँकी रहन्छ जमिनमा यो जराठुटा भन्छौँ। माथिको भाग चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो चाहिँ छातीको उचाइमा 1.3 मिटरमा चाहिँ एउटा ब्लेड चिन्ह लाग्यो। अर्को चाहिँ जमिनको सतहदेखि यो विपरीत दिशामा पहिलो ब्लेड चिन्ह कहाँ लाग्यो त जमिनको सतहदेखि विपरीत दिशामा। अब ब्लेड चिन्ह हेर्नुहोस् त विपरीत दिशामा लगाइँदो रहेछ है, विपरीत दिशामा कुरा बुझ्नुहोस् है त, विपरीत दिशामा चाहिँ ब्लेड चिन्ह लगाइँदो रहेछ, एउटा उत्तर आयो। अर्को भनेको चाहिँ एउटै साइडमा पनि ब्लेड चिन्ह लगाउने गरिन्छ, त्यस्ता ब्लेड चिन्ह चाहिँ यो दरियाबुर्दी काठहरूमा है, दरियाबुर्दी काठहरू जुन छन् त्यस्ता दरियाबुर्दी भनेको दत्तर बत्तर पनि भन्ने गरिन्छ, नियमावली अनुसार चाहिँ यसलाई दत्तर बत्तर भन्ने काठ हो होइन। त्यस्ता भनेको खोला नालाले बगाएर ल्याएका, किनारा लागेका, अड्केका, डुबेका, टाँचा लागेका, नलागेका, खुर्किएका, पुरिएका यस्ता काठहरू, यी दरियाबुर्दी काठहरू जति पनि छन् सबै चाहिँ कसको अधिकार लाग्छ त यो अस्ति सोधेको थियो, प्रदेश सरकारको अधिकार लाग्छ है। हामीलाई सानसानो कुराहरू आए जस्तो लाग्छ, सबै आउने जस्तो फिल हुन्छ, तर परीक्षामा आउँदैन, बिग्रिन्छ। कारण के त भन्दा चाहिँ कि धेरै कन्फिडेन्स भएर हो कि चाहिँ धेरै चाहिँ प्र्याक्टिस गर्ने बानी नबसेर हो। प्रदेश सरकारको अधिकार लाग्छ दरियाबुर्दी काठहरूमा भन्ने सम्झिने। यसको सङ्कलन कसले गर्छ भने नि सङ्कलन कसले गरिदिने हो त, यो सङ्कलन कहिलेकाहीँ सङ्कलन कसले गरिदिन्छ भनेर सोध्छ, सिम्पल सोध्ने हो। सङ्कलन चाहिँ डिभिजन वन कार्यालयले, डिभिजन वन अधिकृतले भनेर सम्झिने, डिभिजन वन कार्यालयले सङ्कलन गर्ने कामहरू गर्छ, त्यो अधिकार चाहिँ प्रदेश सरकारको लाग्छ। अब मैले के भने ब्लेड चिन्हको पहिलो ब्लेड चिन्ह जमिनको सतहदेखि कतिमा भयो त, ए 6 inch, B 10 inch, C 12 inch, D 15 inch. यसको उत्तर के भयो त, हामीले पहिलो ब्लेड चिन्ह जमिनको सतहदेखि 6 इन्च माथि लगाउँछौँ। दोस्रो भएको भए चाहिँ अब कहिलेकाहीँ कति वर्ग इन्च माथि लगाउँछौँ, टोटल ब्लेड चिन्हको चाहिँ कति वर्ग इन्च भनेको चाहिँ यो पनि 6 इन्च हो, यो पनि 6 इन्च हो, 6 इन्टु 6 भनेको 36 वर्ग इन्च हो। कहिलेकाहीँ वर्ग इन्च कति भनेर सोधेको खण्डमा चाहिँ 36 वर्ग इन्च भनेर सम्झिने, 6 छका 36 है। यसरी पनि क्वेसन सोध्छ है। अनि तपाईँलाई अर्को सोध्न सक्छ, जराठुटाको चाहिँ अधिकतम साइज कति हुन्छ भनेर सोध्न सक्छ है। यो स्टम्पेजको अधिकतम साइज हेर्नुहोस् है, अधिकतम भन्यो नर्मल्ली चाहिँ जराठुटाको साइज कति भन्यो भने 6 इन्च, त्यो पनि ठिक भइहाल्यो, ब्लेड चिन्ह पनि 6 इन्च नै हो। तर अधिकतम जराठुटा भनेर सोध्यो, एउटै कुराबाट हेर्नुहोस् है, अधिकतम भनेको सबभन्दा धेरै अधिकतम जराठुटाको साइज है कति राख्नुपर्छ जराठुटाको, अधिकतम जराठुटा भनेको 12 इन्च हो है। यो कुरा पनि बिर्सिन भएन। मैले के के भने हेर्नुहोस् त, दरियापूर्ति काठहरू चाहिँ प्रदेश सरकारको अधिकार लाग्छ, त्यो सङ्कलन चाहिँ डिभिजन वन कार्यालय, डिभिजन वन अधिकृतको माताहतमा गर्ने गरिन्छ। एउटा ब्लेड चिन्ह हामीले चाहिँ विपरीत दिशामा लगाउँदो रहेछौँ जमिनको सतहदेखि 6 इन्च माथि। अर्को चाहिँ छातीको उचाइमा चाहिँ यो छातीको उचाइ जहाँनिर पुग्छ त्यहाँ चाहिँ अर्को खुर्किने काम गर्छौँ, त्यसलाई 1.3 मिटरको आसपास हाराहारी भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अर्को चाहिँ विपरीत दिशामा लगाउने चाहिँ ब्लेड चिन्ह भन्छौँ। टोटल ब्लेड चिन्ह भने कति वर्ग इन्च भन्यो भने 36 वर्ग इन्च। अनि जमिनको यो जराठुटा यो बचेको भाग अधिकतम साइज कति छोड्नुपर्छ, यो बिच भागबाट हामीले काट्छौँ नि, कहिलेकाहीँ ब्लेड चिन्हको कुन भागबाट काटिन्छ भनेर सोध्यो भने बिच भागबाट काट्ने गरिन्छ रुखको होइन, दुईवटा ब्लेड चिन्हको बिच भागबाट। अर्को भनेको चाहिँ यो जराठुटाको अधिकतम साइज कति छोड्नुपर्छ भने अधिकतम 12 इन्च, नभए नर्मल्ली 6 इन्च छोड्ने गरिन्छ हो यो कुरा चाहिँ। अनि एउटै दिशामा चाहिँ ब्लेड चिन्ह कसको कुन काठको लगाइन्छ भनेर सोध्न सक्छ, दरियापूर्ति काठहरूको हो। यसरी बुझ्यो भने 8-10वटा क्वेसन एकैतर्फबाट आउँछ है। अब 3 नम्बरको प्रश्न छ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन क्षेत्रको गुरु योजनाले सामुदायिक वन व्यवस्थापन कार्यक्रमलाई कसरी राखेको छ भनेको छ है। यो वन विकासको यो वन क्षेत्रको गुरु योजना भनेको चाहिँ master plan for forestry sector भन्छ। हिजो राति तपाईँहरूलाई क्लासमा पढाएको थिएँ मैले, यो master plan for forestry sector भन्छ, master plan for forestry sector यो नेपालकै एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा चाहिँ साबित भएको एउटा योजना हो भनेर सम्झिनु पर्यो। यो चाहिँ 1989 मा चाहिँ यसको चाहिँ यो लागू गरिएको अथवा चाहिँ विक्रम सम्वत भन्दा हुन्छ, विक्रम सम्वत 2045 सालमा है, 2045 सालमा चाहिँ यसलाई चाहिँ लागू गरिएको। यो योजनाले चाहिँ के गर्यो त भन्दा चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ समुदायलाई चाहिँ सामुदायिक वन समूहलाई उपभोक्तालाई दिनुपर्छ भन्ने चाहिँ मान्यता दिएको, व्यवस्था गरेको है। यो सामुदायिक वन जुन छ सबभन्दा ठुलो यो सामुदायिक वन चाहिँ के गरेको छ त? यो उपभोक्ताहरूलाई दिनुपर्छ, उपभोक्ताबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्छ वनहरूलाई भन्ने कुराको मान्यता राखेको एउटा ठुलो दस्तावेज हो भनेर सम्झिनु पर्यो है। अब वन क्षेत्रको गुरु योजनाले सामुदायिक वन व्यवस्थापन कार्यक्रमलाई कसरी राखेको छ त? ए पहिलो प्राथमिकता प्राप्त कार्यक्रम हो कि, बी दोस्रो प्राथमिकता प्राप्त कार्यक्रम हो कि, सी तेस्रो प्राथमिकता प्राप्त कार्यक्रम हो कि, डी चौथो प्राथमिकता प्राप्त कार्यक्रम हो। अब तपाईँहरूले मैले भनिसकेँ सामुदायिक वन उपभोक्तालाई चाहिँ पहिलो प्राथमिकतामा राखेको छ भइ नै हाल्यो। यसको आँखा चिम्म गरेर चाहिँ पहिलो प्राथमिकता इम्पोर्टेन्ट छ विद्यार्थीवर्गहरू है। अनि अर्को के चाहिँ भनौँला सोचिरहेको थिएँ मैले, 1989 2045 भइ नै हाल्यो। Master plan for forestry sector भनेको एउटा कोसे ढुङ्गाको रूपमा साबित भएको वनलाई नै एउटा ठुलो परिवर्तन ल्याएको चाहिँ यो योजना हो भनेर सम्झिनु पऱ्यो है त। ल, क्लासको लागि हो भने मैले तपाईँलाई भनिसकेँ 9867977575मा, नभए चाहिँ 9704527397मा वाट्सएप गरेर आजैबाट चाहिँ तपाईँले बेसिक लेभलको हिजोबाट नयाँ सुरु भएको छ क्लासहरू है, हिजोबाट सुरु भएको क्लासमा तपाईँले मजाले जोइन, थुप्रै विद्यार्थी जोइन भइसक्नु भएको छ, तपाईँहरू जोइन गरेर आफ्नो लेभललाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ, A1 गराउन सक्नुहुनेछ है। सो यो चाहिँ क्लासको लागि भइ नै हाल्यो। अर्को छ 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व वन्यजन्तु कोषको लोगोमा कुन जनावरको तस्बिर राखिएको छ है? विश्व वन्यजन्तु कोष भनेको WWF है, WWF जुन छ यो WWF को चाहिँ तपाईँले चाहिँ हेर्ने हो भने चाहिँ यो संरक्षणको हिसाबले सबैभन्दा ठुलो संस्था पनि यो विश्वको, कुरा बुझ्नु होला है। यो WWF भनेको चाहिँ सबैभन्दा ठुलो संस्था पनि हो। आयुसिएन साइटिस जस्ता यो सबैभन्दा ठुलो, यो आयुसिएन साइटिस भन्दा पनि सबैभन्दा ठुलो सम्झिने है, सबैभन्दा ठुलो संस्था हो यो, खासमा सबैभन्दा ठुलो संस्था हो। प्लस है यो अर्को भनेको चाहिँ अर्को हेर्नुहोस् त, अब यो WWF मा चाहिँ कुन वन्यजन्तुको लोगो राखेको छ भनेर सोधेको छ है। ए एक सिँगे गैँडा हो कि, बी रेड पान्डा हो कि, सी हिउँचेतुवा हो कि, डी जायन्ट पान्डा हो। तपाईँले चाहिँ कमेन्ट गर्नु पर्यो है, तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। ल सबैले कमेन्ट गर्नु पर्यो, ल सबैले कमेन्ट गर्नु होला विद्यार्थीवर्गहरू, र सब्सक्राइब नगर्नु भएको साथीले चाहिँ सब्सक्राइब गर्नु होला है। सब्सक्राइब नगर्नु भएको साथीले सब्सक्राइब गर्नु होला। यसको चाहिँ तपाईँले चाहिँ अहिलेको यसको कहिलेकाहीँ पुरा रूप WWF को फुल फर्म के हो भनेर सोध्न सक्छ नि होइन, यसको चाहिँ पुरा रूप के हो भनेर सोध्न सक्छ। टिपोट गर्दै पढ्ने गर्ने हो है, हतार छैन केही पनि, हतार गरेको काम लतपत हुन्छ, हतपतको काम लतपत भन्ने जस्तै। यसको स्थापना कहिले भएको अरे WWF को? मैले स्थापना पहिला पनि पढाएको छु, स्थापना 1961 भनेर पढाएको होइन, 1961मा चाहिँ यसको स्थापना गरियो होइन। र यसको फुल फर्म भनेको के हो भनेर कहिलेकाहीँ सोध्न सक्छ, WWF को माथि लेखिदिएँ है। फुल फर्म के हो त, के हो त अहिले? वर्ल्ड वाइल्ड लाइफ, वन्यजन्तु सम्बन्धीले काम गर्छ, वर्ल्ड वाइल्ड लाइफ फन्ड भन्ने है। पहिलो World Wildlife Fund for Nature भन्ने थियो है, अथवा World Wildlife Fund for Nature राख्दा पनि हुन्छ है। यसको वर्ल्ड वाइल्ड लाइफ फन्ड थियो, अहिले फन्ड फर नेचर राख्दा पनि हुन्छ। कतै फन्ड फर नेचर देखियो भने फन्ड फर नेचर टिक लगाउँदा पनि हुन्छ। वर्ल्ड वाइल्ड लाइफ फन्ड भनेको अलिक पुरानो हो, अहिले फन्ड फर नेचर भन्ने राख्यो भने प्रकृतिका लागि भन्ने हो। So World Wildlife Fund for Nature भने चाहिँ सम्झिँदा हुन्छ है। अनि अमेरिका र क्यानाडामा त अहिले पनि के भन्छन् त, वर्ल्ड वाइल्ड लाइफ फन्ड यति मात्रै भन्छन्। अमेरिका र क्यानाडाले चाहिँ अहिले पनि वर्ल्ड वाइल्ड लाइफ फन्ड मात्रै भन्छन्, बाँकी अरू राष्ट्रहरूले World Wildlife Fund for Nature भन्छन्। तपाईँलाई World Wildlife Fund for Nature option दिएको छ भने त्यो टिक लगाउनु होला है। स्थापना कहिले भएको रहेछ त? 1961मा भएको रहेछ। अनि यसको लोगोमा चाहिँ कुन जनावरको चित्र राखेको रहेछ त? एक सिँगे गैँडा हो कि, रेड पान्डा हो कि, हिउँ चितुवा हो कि, जायन्ट पान्डा हो? हेर्नुहोस् त, रेड पान्डा भनेको रातो पान्डा, सानो पान्डा, हाब्रे भन्छौँ नि, हाब्रे भनेको चाहिँ सानो पान्डा होइन, यसलाई चाहिँ सानो पान्डा मान्छौँ। हाम्रो नेपालमा पाउने पान्डा, सानो पान्डा भनेको यही नै हो, यो हो। तर यो WWF को लोगोमा कुन राखेको छ त? यो राखेको छ है, जायन्ट पान्डा भने ठुलो पान्डा प्रजाति राखेको छ है। यसलाई चाहिँ 1957मा, 1957मा चाहिँ यो बेजिङ चिनबाट चाहिँ कहाँ लगेको थियो त? लन्डनमा लगेको थियो। अनि 1957 पछि ठ्याक्कै 3 वर्ष पछाडि चाहिँ यो 1961मा चाहिँ लोगोको रूपमा चाहिँ प्रयोग गरियो भनेर सम्झिनु पर्यो है। ल, यसको उत्तर के रहेछ त? जायन्ट पान्डा भनेको ठुलो पान्डा प्रजाति हो। चिची नामक पान्डाबाट उत्पन्न भएको ठुलो पान्डा प्रजातिलाई हामीले चाहिँ जायन्ट पान्डा भन्छौँ, नामै जायन्ट छ नि हो। विश्व वन्यजन्तु कोषको लोगोमा चाहिँ कुन जनावर राखेको रहेछ त? जायन्ट पान्डा हो है। माथिको सानो पान्डा भनेको रेड पान्डा हो, यो रेड पान्डा कहाँको लागि प्रसिद्ध छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। यो चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जको लागि है, लामटाङ नेसनल पार्कको लागि, लाङटाङ नेसनल पार्कको लागि चाहिँ यो फेमस छ भनेर सम्झिनु पर्यो। बाँकी जायन्ट पान्डा भनेको ठुलो पान्डा प्रजाति हो, नेपालमा चाहिँ छैन। यो चाइनाबाट चाहिँ लन्डन लगिएको थियो 1957मा र 1961मा चाहिँ यसलाई लोगोको रूपमा राखिएको थियो। अर्को 5 नम्बरमा जाउँ। 5 नम्बरको प्रश्न यस प्रकार रहेको छ। ल, गोप्रे सल्लोको चाहिँ अधिकतम कति मिटर उचाइमा पाइन्छ भनेको छ है। गोप्रे सल्लो भनेको तपाईँले बुझ्नु पर्यो, यसको वैज्ञानिक नाम के हो त, कहिलेकाहीँ यो सोध्छ है। यसलाई भन्छौँ हामीले चाहिँ पाइनस वालिचेना है। पाइनस वालिचेना भनेको चाहिँ गोप्रे सल्लो भनेर सम्झिनु पर्यो है। खोटो निकाल्नको लागि प्रयोग गर्ने, अस्ति तपाईँलाई त्यत्रो भने खोटे सल, खोटो निकाल्नको लागि कुन सल्लाहको प्रयोग गरिन्छ भनेको खोटे सल्लाह हो। खोटे सल्लाह भनेको कुन हो त भन्यो भने त्यो तपाईँले चाहिँ रानी सल्लो भन्दा हुन्छ कि, रानी सल्लो है, रानी सल्लाह भने रानी सल्लाहको वैज्ञानिक नाम के भनेर सोध्न सक्छ, खोटे सल्लो अथवा रानी सल्लो। रा फर रानी, रा फर रक्सबर्गी भनेको होइन, पाइनस रक्सबर्गी है। पाइनस रक्सबर्गी भनेको रानी सल्लो हो। खोटो निकाल्नको लागि प्रयोग गरिने सल्लो कुन हो भनेर अस्ति भर्खर तपाईँलाई गण्डकीलाई सोधेको थियो। धेरै जसोले चाहिँ खोटे सल्लो के अरे गोब्रे सल्लोमा टिक लगाउनु भएको छ। गोब्रे सल्लो होइन, गोब्रे सल्लो उच्च भेगमा पाउने र यो उचाइमा पाउने पनि यही हो है। यो उच्च उचाइमा पाउने प्रजाति पनि यो गोब्रे सल्लो। अब यो रानी सल्लो अथवा चाहिँ यसलाई खोटे सल्लो पनि भन्छौँ। खोटे सल्लो अथवा रानी सल्लो भनेको चाहिँ एउटै यो चाहिँ नर्मल्ली सब ट्रपिकल रिजनदेखि पाउन थाल्छ यो है, अलि तल्लो भेगमा पनि यो पाउन थाल्छ। अब हामीलाई चाहिँ के सोधेको छ, गोप्रे सल्लाहको सोधेको छ। रानी सल्लो कसरी चिन्ने त, यसका चाहिँ तिनवटा चाहिँ के हुन्छन् त भन्दा चाहिँ कोण हुन्छन् है, निडलहरू, एनइडिएल निडल भनेको तिखिलो झुप्पामा, पातको झुप्पामा चाहिँ तिनवटा चाहिँ सियोहरू आएका हुन्छन् है, तिनवटा। अनि गोब्रे सल्लोकोमा चाहिँ 5 नम्बरको प्रश्न छ, पाँचवटा चाहिँ सियो आएका हुन्छन्, पाँचवटा यस्ता निडलहरू, यसरी पाँचवटा निडल एउटा झुप्पोमा चाहिँ, एउटा पातको एउटा झुप्पोमा चाहिँ यस्ता पाँचवटा चाहिँ निडलहरू आएका हुन्छन्। यसको चाहिँ रानी सल्लोकोमा चाहिँ तिनवटा यस्ता सियोहरू आएका हुन्छन् भनेर सम्झिने है। यसरी चाहिँ चिन्न सकिन्छ। अब हेर्नुहोस् त, गोब्रे सल्लोको अधिकतम उचाइ कति हो भनेर सोधेको छ। ए 3000 मिटर, बी 3600, सी 4400 मिटर, डी 3800 मिटर भनेको चाहिँ यसको सही उत्तर के हो त, अधिकतम उचाइ कति हो त। अधिकतम भनेको म्याक्सिमम गोब्रे सल्लो कति उचाइमा पाउँछ होला भन्यो भने यो चाहिँ 4400 मिटरसम्म चाहिँ पाउने देखिन्छ है। नयाँ तथ्याङ्कले 4400 मिटरसम्म यो गोब्रे सल्लो पाउने गर्दछ। अनि यो तपाईँलाई चाहिँ अस्ति सोधेको थियो, यो खोटो निकाल्नको लागि कुन विधि प्रयोग गरिन्छ भनेर सोध्न सक्छ फेरि है, फेरि पढायो फेरि बिर्सिनै हाल्नुहुन्छ तपाईँहरू। कम्प्लिट भिडियो हेर्ने गर्ने तपाईँहरूलाई चाहिँ यो पढ्नै पर्छ। लोकसेवा तयारी गर्ने विद्यार्थीले चाहिँ मजाले चाहिँ भिडियो अन्तिमसम्म हेर्नै पर्छ। विधि कुन हो त भने यो रिल विधिबाट हामीले खोटो निकाल्ने गर्छौँ है। आरआइएलएल रिल मेथड भनेको रिल विधिबाट चाहिँ खोटो निकाल्ने गरिन्छ। एउटा खोटो निकाल्नको लागि चाहिँ उपयुक्त रुखको गोलाइ भनेको 30 सेन्टिमिटरको हुनुपर्छ, तर राम्रो खोटो निकाल्नको लागि चाहिँ 45 सेन्टिमिटरको भएको हुनुपर्छ भनेर सम्झिने है। गुणस्तरीय खोटो निकाल्नको लागि 45 सेन्टिमिटर हुनुपर्यो र नर्मली खोटो निकाल्नको लागि योग्य रुख भनेको 30 सेन्टिमिटरको हुनुपर्यो भनेर चाहिँ जान्नु पर्यो। ल, यति भयो भने यसको पनि पुगिहाल्छ। अर्को 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन वन्यजन्तुलाई चाहिँ स्वास्थ्य वातावरणको सूचकको रूपमा लिइन्छ? भन्नु खोजेको चाहिँ healthy ecosystem, healthy nature, healthy इन्भाइरोमेन्टको रूपमा चाहिँ लिन सकिने जनावर चाहिँ कुन हो त भनेर सोधेको है। ए हात्ती, बी पाटेबाघ, सी एकसिङे गैँडा, डी हिउँ चेतुवा है। तपाईँले के सम्झिनु पर्छ भन्दा चाहिँ अब यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ त भन्दा चाहिँ हेर्नुहोस् त, स्वास्थ्य वातावरणको अथवा स्वस्थ वातावरण राख्नुको एउटा सूचकको रूपमा, इन्डिकेटरको रूपमा यसलाई चाहिँ हामीले चाहिँ वातावरणीय राजदूत पनि भन्छौँ। त्यही भएर है वातावरणीय कसलाई भनेको म अहिले भन्छु है, वातावरणीय राजदूत, वातावरणीय राजदूत अथवा चाहिँ हिमालकी रानी। अब उत्तर आउँछ होइन, हिमालकी रानी है, यी सबै भनेका चाहिँ को हुन् त भन्यो भने यो डी, सिधै डीमा आउने है। यो के हो त, यो वातावरणको स्वस्थ राख्नलाई हेर्नुहोस् त, अहिले जलवायु परिवर्तन प्रमुख समस्या हो नि हो। जलवायु परिवर्तन सँगसँगै चाहिँ यो हिउँ चेतुवा पाउन पर्ने क्षेत्रमा नपाइएर चाहिँ तराई क्षेत्रमा पनि पाइएको देखिन्छ कहिलेकाहीँ। त्यो भनेको जलवायु परिवर्तनको एउटा प्रमुख समस्या हो। अब त्यही भएर चाहिँ अब वातावरणीय राजदूतको नामले, हिमालकी रानीको नामले अथवा चाहिँ वातावरण स्वच्छ राख्ने चाहिँ एउटा चाहिँ स्वस्थ वातावरणको सूचकको रूपमा चाहिँ काम गर्ने जनावर भनेकै हिउँ चेतुवा हो। अहिलेको चाहिँ विश्वको ध्यान केन्द्रित जनावर पनि भनेर सम्झिने है। अहिले सबैभन्दा ध्यान ध्यान केन्द्रित वन्यजन्तु है, ध्यान केन्द्रित जनावर राखौँ, जनावर वन्यजन्तुभित्र त पन्छीहरू पनि पर्छ। ध्यान केन्द्रित, विश्वको ध्यान केन्द्रित जनावरको रूपमा पनि हिउँ चितुवालाई राखिएको छ भनेर सम्झिनु पर्यो, किनभने जलवायु परिवर्तन एउटा प्रमुख समस्या भएकोले। ल, यसको डी उत्तर भइ नै हाल्यो। 7 नम्बरमा जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, उच्च पहाडमा पाइने जडीबुटी कुन हो? हेर्नुहोस् त, ठ्याक्कै वन रक्षककै लेभलबाट चाहिँ सोधिएको प्रश्नहरू यिनीहरू। उच्च पहाडमा पाइने जडीबुटी कुन हो? ए सतावरी हो कि, बी पाँचौँले हो कि, सी गुर्जो हो कि, डी टिमुर हो? अब तपाईँले चाहिँ यहाँ जान्न पर्यो, यो क्रम, यो क्रोनोलोजिकल अर्डरमा अथवा यो राखेको अप्सनहरूमध्ये पनि उच्च पहाडी क्षेत्र त कुन पाउला त तपाईँले अनुमान पनि गर्न सक्नुहुन्छ। उच्च पहाडी क्षेत्रमा पाउने भनेको चाहिँ कुन हो त? पाँच औँले होइन। पाँच औँले चाहिँ हामीले के भन्छौँ त? हत्तजडी भन्छौँ होइन। यो ड्याक्टोराइजिया हेटागेरिया भनेको यही नै हो। यो चाहिँ के हो त भन्दा चाहिँ पूर्ण रूपमा चाहिँ प्रतिबन्धित जडीबुटी है, प्रतिबन्धित, पूर्ण रूपमा प्रतिबन्धित जडीबुटी भनेको चाहिँ न यसलाई सङ्कलन गर्न मिल्छ, न ओसार पसार गर्न मिल्छ, न बिक्री वितरण गर्न मिल्छ, केही पनि गर्न मिल्दैन। पूर्ण रूपमा प्रतिबन्ध लगाइएको जडीबुटी यो रहेछ भनेर सम्झिनु पर्यो। यो पाँच औँले र ओखरको बोक्रा के हो त? यो ओखरको बोक्रा, यो बोक्रा चाहिँ के हो त? यो बोक्रा मान्नु होला, ओखरको बोक्रा र यो पाँच औँले चाहिँ के हो त? पूर्ण रूपमा प्रतिबन्धित जडीबुटी हुन् भनेर सम्झिनु होला है। यसलाई सङ्कलन, ओसार पसार, बिक्री वितरण केही पनि गर्न मिल्दैन है। कहिलेकाहीँ अर्को सोध्न सक्छ, टिमुर कुन जिल्लामा बढी फल्छ भनेर सोध्न सक्छ, त्यतिखेर चाहिँ सल्यान है, सल्यानमा धेरै फल्छ, त्यसपछि चाहिँ दाङमा छ भनेर सम्झिनु पर्यो है त। यो यसको जेन्थोजाइलम आर्मेटम भन्छ, कहिलेकाहीँ टिमुरको वैज्ञानिक नाम पनि एकचोटि सोधिसकेको छ। जेन्थोजाइलम आर्मेटम भनेको टिमुर हो। यो तपाईँलाई सुदूरपश्चिम प्रदेशलाई सोधेको जस्तो लाग्छ यो क्वेसन। ल अर्को 8 नम्बरको प्रश्न छ, खोइ मैले माथि उत्तर भने, उत्तर भइ नै हाल्यो है, पाँच औँले भइ नै हाल्यो, उच्च पहाडमा पाइने। अर्को 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा खेती प्रविधि अनुसन्धान कार्यका लागि प्राथमिकता प्राप्त जडीबुटी कतिवटा रहेका छन् है? ए 33वटा, बी 13वटा, सी 30वटा, डी 10वटा। कुरा बुझ्नु पर्यो पहिला है, यो सोधिसकेको प्रश्न पनि हो, सबै भिभिआई प्रश्न छन्, भेरी भेरी इम्पोर्टेन्ट प्रश्नहरू हुन्। हामीले पेस गर्ने प्रश्नहरू सबै भिभिआई हुन्छन्, किनभने प्रश्नहरू त्यसैबाट सोधिराखेको हुन्छ, धेरै जसो रिपिटेड छन्। नेपालमा खेती प्रविधि अनुसन्धान कार्यका लागि चाहिँ प्राथमिकतामा प्राप्त जडीबुटी कति रहेका छन् भनेको सोधेको छ है। तपाईँलाई कहिलेकाहीँ आर्थिक प्राथमिकता भनेर सोध्न सक्छ, आर्थिकको हिसाबले आर्थिक प्राथमिकतामा छुट्याइएको है, आर्थिक प्राथमिकतामा कति छन् भन्यो भने आर्थिक हिसाबले चाहिँ 33वटा जडीबुटी छुट्याइएको छ, कुरा बुझ्नु होला। अनि यो कृषि खेतीको लागि चाहिँ, कृषि अनुसन्धानको लागि भन्यो भने अथवा चाहिँ खेती अनुसन्धानको कार्यको लागि हो भने त्यतिखेर चाहिँ ए 33, बी 13, सी 30, डी 10 भनेको चाहिँ यसको उत्तर के हो त? 13वटा छन् है। 13 33 सम्झिनु पऱ्यो। 13वटा चाहिँ के रहेछ नि त? यो चाहिँ खेती अनुसन्धानको लागि, खेती अनुसन्धानको लागि चाहिँ 13वटा र आर्थिक प्राथमिकतामा छुट्याइएको चाहिँ 33वटा भनेर सम्झिनु पऱ्यो। हो, यो धेरै इम्पोर्टेन्ट छ, यो भिभिआई छ, नोट डाउन गरेर पढ्ने हाल्ने है। अर्को 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, पट्के सुराखी कस्तो सुराखी, सुराखको चाहिँ प्रकारको सुराखी हो भने चाहिँ पट्के है, पट्के तिनवटा हेर्नुहोस् त, सुराखी परिचालन कार्यविधि कति छ त? यो सुराखी परिचालन कार्यविधि कति छ त? सुराखी परिचालन कार्यविधि भनेर चाहिँ 2072 छ है। यसमा चाहिँ के गरेको छ त भन्दा चाहिँ 2072मा चाहिँ तिन प्रकारको चाहिँ सूचना दिने व्यक्तिलाई राखेको छ, तिन प्रकारको। एउटा चाहिँ नियमित होइन, नियमित सूचना दिने, अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ यो पड्के भइ नै हाल्यो है, अर्को भनेको पड्के, अर्को तेस्रो भनेको चाहिँ कुन हो त भन्दा चाहिँ स्वैच्छिक अथवा स्वयंसेवक भन्छ होइन, स्वयंसेवक, स्वैच्छिक भनौँ न, स्वैच्छिक भनेको इच्छा अनुसार चाहिँ सूचना दिन पनि सक्छ नदिन पनि सक्छ, त्यस्तोलाई हामीले चाहिँ के भन्छौँ त? स्वयंसेवक भन्छौँ है। यो तिन तरिकाको चाहिँ के हुन्छ त भन्दा चाहिँ सूचना दिने व्यक्ति हुन्छ। अब यसमा पनि यो पड्के भनेको कस्तो त भनेर सोधेको छ। ए नियमित रूपमा मासिक आर्थिक सुविधा प्राप्त गर्ने सुराकी हो कि, बी एकमुष्ट रूपमा आर्थिक सुविधा पाउने सुराकी हो कि, सी आर्थिक सुविधा नलिने सुराकी हो कि, डी कुनै पनि होइन भनेको चाहिँ आँखा चिम्म गरेर तपाईँले चाहिँ बीलाई चाहिँ राइट मान्दा हुन्छ है। यसको सही उत्तर के हो त? एकमुष्ट आर्थिक रूपमा चाहिँ, एकमुष्ट रूपमा चाहिँ आर्थिक सुविधा पाउने सुराकीलाई नै हामीले पड्के सुराकी भन्छौँ। अब यसलाई हेर्नुहोस् त, मैले यहाँ लेखिदिन्छु, तपाईँले यो डेफिनेसनै लेखेर पढ्दा हुन्छ। यो पड्के सुराकी भइ नै हाल्यो है। एकमुष्ट आर्थिक सुविधा लिएर चाहिँ काम गरिदिनेलाई चाहिँ कन्ट्र्याक्टको रूपमा काम गर्छ नि, कन्ट्र्याक्ट किलर जस्ता यिनीहरूले पनि एकमुष्ट चाहिँ पैसा लिने अनि चाहिँ सूचना दिने खालकोलाई चाहिँ पड्के सुराकी भन्छ, सूचना दिने व्यक्ति। सुराकी भनेको सूचना दिने व्यक्ति, सुराक भनेको प्रमाणहरू है। सुराक र सुराकीमा नझुक्किनु होला। सुराक भनेको चाहिँ प्रमाण हो, है, प्रमाण हो। सुराकी भनेको चाहिँ, सुराकी भनेको भने सूचना दिने व्यक्ति है, यसलाई चाहिँ व्यक्तिलाई जनाएको हो। ल अब हेर्नुहोस्, अनि नियमित रूपमा चाहिँ मासिक आर्थिक सुविधा प्राप्त गर्ने सुराकीलाई के भन्छौँ त हामीले? नियमित सुराकी भन्छौँ है। नियमित सुराकी भनेको यही नै हो। अर्को आर्थिक सुविधा नलिने सुराकीलाई के भन्छौँ हामीले चाहिँ? स्वैच्छिक भन्छौँ है। स्वैच्छिक भन्दा पनि हुन्छ अथवा यसलाई चाहिँ स्वयंसेवक भन्दा पनि हुन्छ है। स्वयंसेवक अथवा स्वैच्छिक भनेको यही आर्थिक रूपमा चाहिँ सरी आर्थिक सुविधा नलिएर काम गरिदिनेलाई, इच्छा अनुसार चाहिँ सूचना दिने व्यक्तिलाई चाहिँ हामीले चाहिँ स्वैच्छिक भन्छौँ है। यसरी तीन प्रकारको छ। यसको उत्तर माथि मैले भने के भयो त यहाँ हाम्रो क्वेसन अनुसार पट्के सुराकी भनेको एकमुष्ट रूपमा आर्थिक सुविधा पाउने सुराकीलाई भन्छौँ है। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये व्यक्तिगत विधि कुन हो भनेको छ। व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत तपाईँहरूको चाहिँ एउटा विधि चाहिँ कुन हो त होइन, कम्युनिकेसन एउटा चाहिँ सञ्चारको माध्यम अन्तर्गत ए पत्र पत्रिका हो कि, बी टेलिभिजन हो कि, सी फेसबुक च्याट हो कि, डी द्रव्य दृश्य हो है। एउटा व्यक्तिगत विधि कुन हो त? यो फेसबुक च्याट हो है। यसलाई चाहिँ हामीले के भन्छ? फेसबुक च्याट चाहिँ के हो त? एउटा व्यक्तिगत विधि हो, तपाईँले व्यक्तिगत इन्डिभिजुअल रूपमा प्रयोग गर्ने होइन। टेलिभिजन त होइन नि, पत्र पत्रिका पनि अरूले पनि युज गर्छन्, तपाईँले चाहिँ एउटै होइन। तर फेसबुक च्याट जुन छ तपाईँहरूको त्यो स्वयं तपाईँले प्रयोग गर्ने हो। सो फेसबुक च्याट भइ नै हाल्यो। अब 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु कार्यालयको प्रमुखलाई के भनिन्छ है? अथवा चाहिँ निकुञ्ज, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु कार्यालय निकुञ्ज कार्यालयको प्रमुखलाई तपाईँले के भन्नुहुन्छ त भनेको सोधेको छ। ए प्रमुख संरक्षण अधिकृत है, कमेन्ट गर्दै जानु होला। ए प्रमुख संरक्षण अधिकृत हो कि, बी वरिष्ठ संरक्षण अधिकृत हो कि, सी सहायक संरक्षण अधिकृत हो कि, डी रेन्जर हो। तपाईँले पनि कमेन्ट गर्नु पर्यो है। यो निकुञ्जको प्रमुखलाई चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालय जुन छ अथवा निकुञ्ज कार्यालयको प्रमुखलाई हामीले के भन्छौँ त भन्दा चाहिँ सही उत्तर यसरी झुक्यायो भने तपाईँलाई चाहिँ प्रमुख संरक्षण अधिकृत, वरिष्ठ संरक्षण अधिकृत, सहायक संरक्षण अधिकृत अथवा रेन्जर भनेर चाहिँ अप्सन वनरक्षकलाई सोध्न सक्छ। त्यतिखेर चाहिँ उत्तर के मान्नु पर्यो त? यसको सही उत्तर के हो त? वरिष्ठ संरक्षण अधिकृत भन्छौँ है। वरिष्ठ संरक्षण अधिकृत is the right answer. ल अर्को जाउँ, 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा कति प्रकारका पारिस्थितिकीय प्रणालीहरू रहेका छन्? पारिस्थितिकीय प्रणाली भनेको चाहिँ इकोसिस्टम हो है। इकोसिस्टम भनेकै पारिस्थितिकीय प्रणाली हो। अब यो इकोसिस्टम कति प्रकारका छन्, एकदमै इम्पोर्टेन्ट छ विद्यार्थीवर्गहरू है। जति पटक क्वेसन आओस् त्यति नै तपाईँले चाहिँ एक्साइटेड भएर उत्तर दिने हो कि, किनभने परीक्षामा ती क्वेसनहरू रिपिटेड भएर सोधिराखेको छ। ए 110 प्रकार, बी 112 प्रकार, सी 115 प्रकार, डी 118 प्रकार। यसको सही उत्तर के हो त? नेपालमा चाहिँ कुल एक पारिस्थितिकीय प्रणाली कति छन् त? यो धेरै पटक सोधिसक्यो, 118 प्रकारका पारिस्थितिकीय प्रणाली छन् भनेर सम्झिने। 118 प्रकारका पारिस्थितिकीय प्रणाली छन्। 118 प्रकार मध्ये पनि चाहिँ तपाईँलाई चाहिँ यो 80वटा चाहिँ के छ त भन्दा चाहिँ 80वटा पारिस्थितिकीय प्रणाली चाहिँ यो संरक्षित है, संरक्षित क्षेत्रभित्र पर्छन् है, क्षेत्रभित्र पर्ने कुराहरू हो 80वटा। र 38वटा चाहिँ के छ त बाहिर पर्छ भनेर सम्झिनु, बाहिर है, कहाँ त संरक्षित क्षेत्र बाहिर पर्छ भनेर चाहिँ सम्झिनु पर्यो। कुरा बुझ्नु होला। टोटल 118 प्रकारका पारिस्थितिकी प्रणाली नेपालमा पाउँछन् भनेर सम्झिनु पर्यो। यो सोधिसकेको प्रश्न हो। ल अर्को 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, छपान गर्न आवश्यक सामग्री के हो? छपान भनेको चाहिँ रुख काट्नुभन्दा अगाडि चाहिँ छाप लगाउने, उसको चाहिँ ब्लेड चिन्ह लगाउने, इनामेल पेन्ट गर्ने, त्यतिखेर सामग्रीहरू के के आवश्यक पर्छन् त? ए बन्चरो, बी खुकुरी, सी ब्रस, डी माथिका सबै। हामीले सुरुमा चाहिँ रुख काट्न योग्य बनाउनुको लागि चाहिँ हामीले चाहिँ सबै सामग्रीहरू आवश्यक पर्छ नि, बन्चरो, खुकुरी, ब्रस, माथिका सबै। त्यही भएर यो डी सबै माथिका सबैलाई टिक लगाउने, यी सबै छपान गर्न आवश्यक पर्ने औजार हुन्, सामग्री हुन् भनेर सम्झिनु पर्यो है। ल छपान गर्न आवश्यक पर्ने सामग्री के के हुन् त? बन्चरो पनि आवश्यक पर्छ, खुकुरी पनि आवश्यक पर्छ, ब्रसहरू त्यो सफा गर्नको लागि चाहिँ होइन, त्यो काटिएको धुलो ठुटोहरू अथवा चाहिँ त्यो सफा गर्नु पर्यो, त्यो बोक्रा भागलाई सफा गर्नु पर्यो होइन, बाहिरको भागलाई लहराहरू हटाउनु पर्यो, त्यतिखेर ब्रस पनि आवश्यक पर्छ। अर्को 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? है इम्पोर्टेन्ट प्रश्न छ, यो पनि भिभिआई नै हो, वन रक्षकलाई सोध्न सक्छ। हामीले चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे होइन, वर्ल्ड इन्भाइरोमेन्ट डे कहिले मनाइन्छ त? कमेन्ट गर्नुहोस् है त, यसको कमेन्ट गर्नुहोस् त तपाईँले सबैले। वर्ल्ड इन्भाइरोमेन्ट डे कहिले मनाइन्छ त? कहिले मनाइन्छ है त? विश्व वातावरण दिवस कहिले मनाइन्छ त? ए जुन 5 हो कि, बी मे 22 हो कि, सी जनवरी 10 हो कि, डी डिसेम्बर 11 हो। यो के हो त भन्दा चाहिँ यसको सही उत्तर के हो त? Option A is the right answer. जुन 5 तारिक चाहिँ हामीले विश्व वातावरण दिवस मनाउने गर्दछौँ। अनि मे 22 तारिक अस्ति के मनाइन्छ भनेर सोधेको थियो, यो जैविक विविधता दिवस है, अस्ति भर्खरै सोधेको यही प्रश्न हो नि, तपाईँलाई क्लासमा पढाएको थिएँ, त्यही प्रश्न सिधै सोधेको थियो तपाईँलाई। कोसी यो गण्डकीलाई सोधेको जैविक विविधता दिवस भनेको चाहिँ यही नै हो है। जैविक विविधता दिवस भनेको वर्ल्ड बायोडाइभर्सिटी डे भनेर मे 22 तारिक हामीले मनाउने गर्दछौँ। ल यो कुरा चाहिँ ख्याल गर्नु। यसको उत्तर के भयो त? जुन 5 तारिक भयो है। विश्व वातावरण दिवस हामीले जुन 5 तारिक मनाउने गर्दछौँ। अर्को 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कालो शिरीषको उम्रिन सक्ने प्रतिशत कति रहेको छ अथवा चाहिँ त्यसको ग्रोइङ क्यापासिटी कति छ भनेर सोधेको छ है। कालो शिरीषको चाहिँ उम्रिन सक्ने प्रतिशत कति रहेको छ त, त्यसको ग्रोइङ क्यापासिटी कति छ त भन्दाखेरि चाहिँ कालो शिरीषको कति होला? ए 60देखि 70% हो कि, बी 60% हो कि, सी तपाईँहरूलाई चाहिँ 50देखि 60% हो कि, डी 40देखि 70% हो। तपाईँले पनि कमेन्ट गर्दै जानुहोस् है त। कालो शिरीष, शिरीषको तिनवटा प्रजाति छ है। यो शिरीषको तिनवटा प्रजाति छ, तीन प्रजाति मुख्य रूपमा। त्यो तिनवटा प्रजाति भनेको के के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ कालो होइन, कालो भइहाल्यो। कालोलाई हामीले के भन्छौँ त? कालो प्रजातिलाई चाहिँ एल्बेजिया लेबेक भन्छौँ है। एल्बेजिया लेबेक भनेको कालो हो। अर्को चाहिँ रातो छ होइन, अर्को चाहिँ र सेतो पनि छ है। सेतो भनेको चाहिँ एल्बेजिया, सेम यही नै हो अगाडिको नाम, एल्बेजिया प्रोसेरा भन्छ यसलाई चाहिँ। एल्बेजिया प्रोसेरा भनेको सेतो होइन, रातो भनेको एल्बेजिया जुलिब्रेसन भन्छ यसलाई है। एल्बेजिया जुलिब्रेसन भनेको सेतो है, ए, रातो है, प्रोसेरा भनेको सेतो। ल हेर्नुहोस् त, कालो शिरीष, रातो शिरीष र सेतो शिरीष तिनवटा रहेछन् भनेर चाहिँ सम्झिनु पर्यो। अब यसमा पनि हामीले के सोधेको छ, कालो शिरीषको चाहिँ उम्रिन सक्ने क्षमता कति छ त भनेर सोधेको छ, कति यसको ग्रोइङ जर्मिनेटिभ क्यापासिटी कति छ त भनेर सोधेको छ। यसको कति हुन्छ त? अप्सन सी 50देखि लिएर 60% हुन जान्छ है। ल यो सम्झिने, 50देखि 60%। अर्को 16 नम्बरको, नेपालमा वन बिउ बगैँचा कतिवटा स्थापना गरिएको छ? वन बिउ बगैँचा नेपालमा कतिवटा छन् भनेर सोधेको छ। वन बिउ बगैँचा ए 52वटा, बी 48वटा, सी 58वटा, डी 68वटा है। कतिवटा रहेछन् त वन बिउ बगैँचा नेपालमा कतिवटा छन् त भनेर सोध्यो भने तपाईँले अहिलेसम्म हाराहारी स्थापना गरिएका कतिवटा छन् त? 5 र 2 52, 52वटा छन् भनेर सम्झिनु पऱ्यो है। सिम्पल छ, इम्पोर्टेन्ट छन् प्रश्नहरू। वन रक्षकलाई ट्याक्कै लक्षित हो, न धेरै गाह्रो छ न धेरै सजिलो छ, 52वटा है। ल अर्को प्रश्न जाउँ, प्रश्न 16 पछि 17मा जाउँ। 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सागरनाथ वन विकास परियोजनामा वरिपरिका बासिन्दाहरूलाई कुन प्रणाली अन्तर्गत कृषि बाली लगाउन दिइएको छ? है, सागरनाथ वन विकास जुन तपाईँले देख्नु भएको छ, सागरनाथ वन विकास परियोजना, त्यसको वरिपरि चाहिँ सागरनाथ वन विकास परियोजना कहाँ छ भनेर सोध्न सक्छ कहिलेकाहीँ है। यो पहिला यो अहिले सर्लाहीमै हो, अहिले पनि सर्लाही जिल्लामा विशेष गरी चाहिँ मसलाको पहिला पहिला प्लान्टेसन गरिएको थियो। मसलाहरू नेपालमा पाउने मसला प्रजाति भनेको युक्यालिप्टस क्यामल्डेनेन्सिस हो, अस्ट्रेलियाबाट ल्याएको अस्ट्रेलियाको रैथाने प्रजाति हो। त्यो प्रजाति चाहिँ रोपिएको थियो भने अहिले बिस्तारै बिस्तारै चाहिँ यसलाई टिक र सिसोले चाहिँ के गरेको छ त, विस्थापित गरेको छ है। अब यहाँ चाहिँ दिएको त्यसको वरिपरि चाहिँ कुन दिएको छ त, टाङ्गिया सिस्टम हो कि हर्टिकल्चर हो कि होम गार्डन हो कि फिसरी हो कि कुन दिएको छ त? आँखा चिम्म गरेर टाङ्गिया सिस्टम। टाङ्गिया भनेको पनि एक किसिमको चाहिँ कृषि वन हो है। टाङ्गिया भनेको पनि यो कृषि वन नै हो, कृषि वन भनेर सम्झिँदा हुन्छ। एग्रो फरेस्ट्री हो पनि है। एग्रो फरेस्ट्री, एग्रिकल्चर र फरेस्ट्री काम एउटैमा गरिनेलाई एग्रो फरेस्ट्री भन्ने गरिन्छ। एउटा सानो ठाउँमा चाहिँ तपाईँले फलफुल खेतीदेखि लिएर चाहिँ पशुपालन सबै विभिन्न गतिविधि एउटै सीमित ठाउँमा सीमित क्षेत्रफलमा गरिन्छ भने त्यस्तोलाई भन्ने गरिन्छ है। अर्को 18 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन अतिक्रमण किन गरिन्छ अथवा वन अतिक्रमण किन भइराखेको छ त? ए जनसङ्ख्या वृद्धिको चाप हो कि अथवा पपुलेसन ग्रोथ प्रेसर भएर हो कि, बी विकास निर्माणका कार्यहरू गर्नको लागि हो कि, सी दैविक प्रकोपको पीडितका लागि चाहिँ पुनर्वास गर्नको लागि हो कि अथवा ठाउँ दिएको कि, डी माथिका सबै। यी सबै चाहिँ के हुन् त वन विनाशका कारणहरू हुन्, सरी वन अतिक्रमणका कारणहरू हुन्। किनभने जनसङ्ख्या वृद्धि हुँदा बित्तिकै चाहिँ के हुन्छ त, मान्छेहरू चाहिँ वन चाहिँ कब्जा गर्न थाल्छन्। अर्को चाहिँ विकास निर्माणका कार्यका लागि पनि वन विनाश भइराखेको छ। अनि बाढी पहिरो भुइँचालो जस्ता प्राकृतिक विपदमा परेका चाहिँ व्यक्तिहरूलाई पनि के गर्छ त सरकारले चाहिँ जङ्गलमा लिएर राखिदिन्छ होइन, एउटा चाहिँ जङ्गलको ठाउँ दिन्छ। त्यही भएर चाहिँ सबै यही माथिका कारणहरू हुन् है। Option D is the right answer, माथिका सबै सम्झिनु पर्यो। अर्को 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ, पाटे बाघलाई आयुसिएनको कुन वर्गमा राखिएको छ त? ए संवेदनशील, बी सङ्कटापन्न, सी अति सङ्कटापन्न, डी मूल्याङ्कन गरिएको छैन भनेको छ। पाटे बाघ भनेको पेन्थ्रा टिग्रिस है। हेर्नुहोस् त, पाटे बाघ भनेको बाघको हाम्रो नेपालमा पाउने यही नै हो है। नेपालमा पाउने, नेपालमा यही प्रजाति मात्रै यो मात्रै प्रजाति छ अहिले। यो पाटेबाघ संरक्षणको लागि हेर्नुहोस् त, यो संरक्षणको लागि चाहिँ कुन छ त? यसको लागि चाहिँ बाँके राष्ट्रिय निकुञ्ज स्थापना गरिएको है, बाँके राष्ट्रिय निकुञ्ज स्थापना गरिएको भनेर सम्झिनु पर्यो है। अनि पाटेबाघको लागि हो, तर यो संरक्षणको लागि चाहिँ बाँके राष्ट्रिय निकुञ्ज, यसलाई गिफ्ट अफ अर्थको नामले पनि चिन्छौँ, पृथ्वीको उपहार होइन, यसलाई चाहिँ पृथ्वीको उपहारको नामले पनि चिन्ने गर्दछौँ। तर प्रसिद्ध भन्यो है, तर यहाँ चाहिँ प्रसिद्ध भनेको खण्डमा चाहिँ प्रसिद्ध भन्नु कुराहरू फरक हो। संरक्षणको लागि स्थापना गरिएको बाँके हो, तर प्रसिद्ध भन्यो भने फेरि बर्दियातिर जानु पर्यो है, बर्दिया। अनि धेरै सङ्ख्या भन्यो भने फेरि धेरै सङ्ख्याको हिसाबले धेरै सङ्ख्या भनेको खण्डमा चाहिँ फेरि कहाँ भयो त? यो चितवन भयो है, चितवन। कति छ? 128वटा छन् होइन। यी फरक फरक सबै कुराहरू फरक हुन्, तपाईँले चाहिँ यो कुरालाई चाहिँ बुझेर पढ्नु पर्यो। धेरै सङ्ख्या कहाँ पाउँछ भन्यो भने चितवनमा, प्रसिद्ध भन्यो भने बर्दियामा, जनघनत्व बढी भएको पनि तपाईँले चाहिँ बर्दिया नै हो है। संरक्षणको लागि चाहिँ स्थापना गरिएको कुन हो भन्यो भने त्यो चाहिँ बाँके भनेर सम्झिनु पर्यो। अब यो चाहिँ पाटेबाघलाई आयुसिएनको है, आयुसिएन संस्थाले चाहिँ कुन क्याटेगोरीमा राखेको छ त भन्दा चाहिँ यसले चाहिँ आयुसिएनले कुनमा राखेको छ त? सङ्कटपन्न बी क्याटेगोरीमा, सङ्कटपन्न क्याटेगोरीमा राखेको छ है। सङ्कटको अवस्थामा छ, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने क्याटेगोरीमा राखेको छ भनेर चाहिँ बुझ्नु पर्यो। 20 नम्बरको प्रश्न, वन ऐन 2076 को कति दफामा चाहिँ धार्मिक वनको व्यवस्थापन गरिएको छ? धार्मिक वन, ए दफा 18, बी दफा 23, सी दफा 26, डी दफा 28 है। यो धार्मिक वनको तपाईँलाई पहिला पनि सोधिसकेको छ। धार्मिक वन भनेको धार्मिक निकाय, समूह र समुदायलाई चाहिँ यदि 50 वर्षदेखि नै तिनीहरूले संरक्षण गर्दै आएका छन् भने त्यस्तोलाई दिने गरिन्छ। यो धार्मिक वनको चाहिँ कार्ययोजना बनाउने चाहिँ धार्मिक निकायले हो। कार्ययोजना तयार चाहिँ कसले गर्छ त? धार्मिक निकायले गर्छ, निकायले गर्छ भने यसको चाहिँ स्वीकृत कसले गर्छ त? स्वीकृत कसले गर्छ त? डिभिजनल वन अधिकृतले गर्छ है। डिभिजन वन अधिकृतले स्वीकृत गर्ने गर्छ अनि लागू गर्ने र तयार पार्ने गर्ने काम चाहिँ धार्मिक निकाय, समूह र सम्प्रदायले गर्छ भनेर सम्झिनु पर्यो। यसको सम्बन्धी व्यवस्था चाहिँ कतिमा गरेको छ त? दफा कतिमा गरेको छ त? धार्मिक वन सम्बन्धी दफा धार्मिक वनको 28मा छ है। यो तपाईँले चाहिँ 28मा छ। यो 18मा चाहिँ सामुदायिक वनको कुराहरू छ है, सामुदायिकको कुराहरू 18मा छ। ल, यो कुराहरू चाहिँ नझुक्किने, धेरै पटक सोधिसकेको छ। अर्को भनेको चाहिँ 8 को 28 भनेको तपाईँले चाहिँ हर्केले गरेका 8 पापहरू गर्नलाई चाहिँ 28 दिन लगाएर धार्मिक वनमा प्रवेश गर्यो भनेर पहिला मैले तपाईँलाई सूत्र पनि बनाइदिएको थिएँ, त्यो हेरेर बुझ्दा पनि हुन्छ है। अर्को प्रश्न जाउँ, 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन ऐन 2076 बमोजिम सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले स्वीकृत गर्छ भनेर सोधेको छ। स्वीकृत कसले गर्ने हो त? ए प्रदेश स्थित वन हेर्ने मन्त्रालयले, बी प्रदेश वन निर्देशनालयले, सी डिभिजन वन कार्यालयले, डी वन विभागले। है, वन ऐन 2076 बमोजिम सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले स्वीकृत गर्छ त भन्यो भने त्यो सम्बन्धित मन्त्रालयले गर्ने हो। Option A is the right answer है। सिम्पल छ, अप्सन एलाई राइट मान्ने। अर्को 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा कतिवटा प्रदेश स्थित वन निर्देशनालय रहेका छन् भनेको चाहिँ नेपालमा कुल प्रदेश वन निर्देशनालय कतिवटा छन् त भनेर सोधेको छ। ए 5वटा, बी 6वटा, सी 7वटा, डी 8वटा। नेपालमा 7 प्रदेशमा 7वटा चाहिँ प्रदेश वन निर्देशनालय छन् भनेर सम्झिनु पर्यो है। प्रत्येक प्रदेशमा चाहिँ के छ त? प्रत्येक प्रदेशमा चाहिँ प्रदेश प्रदेशमा एक एकवटा छन् है। अनि लुम्बिनीमा कतिवटा रहेछन् त? एउटै रहेछ। र जुनसुकै प्रदेशको सोध्नुहोस् एउटा एउटा छ भनेर सम्झिनु पर्यो है। यसको उत्तर 7वटा भइ नै हाल्यो है। 22को ल 23 नम्बरको एउटा एउटा छ सम्झिनु पर्यो। अर्को 23 नम्बरको नेपाल वन निगम लिमिटेड कुन ऐन अनुसार चाहिँ स्थापित गरिएको हो है? ए विकास ऐन, बी कम्पनी ऐन, सी वन ऐन, डी वातावरण ऐन है। यो तपाईँले चाहिँ नेपाल वन निगम लिमिटेड कुन ऐन अनुसार चाहिँ स्थापित संस्था हो त? यो चाहिँ कम्पनी अनुसार है। कम्पनी ऐन 2063 छ अहिलेको होइन, कम्पनी ऐन 2063 बमोजिम भनेर सम्झिनु पऱ्यो। कम्पनी ऐन अनुसार चाहिँ यो स्थापित गरिएको सिम्पल कुराहरू। यो नेपाल वन निगम लिमिटेड भनेको चाहिँ क श्रेणीको एउटा चाहिँ कम्पनी हो, क श्रेणीको है, क श्रेणीको अथवा क वर्गको भन्दा हुन्छ, क वर्गको भन्दा पनि भयो, क वर्गको हो। नेपाल सरकारको पूर्ण स्वामित्व कसको हुन्छ त? कसको त भन्दा पूर्ण स्वामित्व कसको हुन्छ त? नेपालको। नेपाल वन भनेर नेपाल सरकारकै सम्झिनु पर्यो। नेपाल वन आउँदा बित्तिकै नेपाल सरकार सम्झिनु पर्यो, नेपाल सरकारको अधिकार लाग्छ भनेर सम्झिनु पर्यो।
नेपाल वन निगम लिमिटेड अहिले कतिवटा जिल्लामा छ भने 34वटा जिल्लामा छ भनेर चाहिँ बुझ्नु पर्यो है। 34वटा जिल्लामा छ रहेको छ है। ल अर्को जाउँ, 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सब डिभिजन वन कार्यालय कुन माताहतको निकाय हो भनेको छ। सब डिभिजन वन कार्यालय कसको माताहतमा पर्छ त? ए प्रदेश वन निर्देशनालयको, बी पर्यटन वन तथा वातावरण मन्त्रालयको, सी डिभिजन वन कार्यालयको, डी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको। आँखा चिम्म गरेर चाहिँ डिभिजन वन कार्यालयकै माताहतमा चाहिँ सब डिभिजन वन कार्यालय पर्ने गर्छन् भन्ने चाहिँ सम्झिनु पर्यो है। अनि तपाईँलाई चाहिँ लुम्बिनी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय छन् भन्ने सोध्न सक्छ। 14वटा चाहिँ के छन् त डिभिजन वन कार्यालय रहेका छन्। सब डिभिजन वन कार्यालय कति छन् भनेर सोध्न सक्छ। सब डिभिजन वन कार्यालय चाहिँ 86वटा, 86 है। यो 86वटा चाहिँ 8 र 6 86 है, 86 वटा छन् भनेर सम्झिनु पर्यो। ल 25 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ। वन्यजन्तुबाट भएको पशुधनको क्षतिको राहत रकम प्राप्त गर्न पेश गर्नुपर्ने कागजात तथा प्रमाणपत्र के होइन भनेर सोधेको छ। भन्न खोजेको तपाईँलाई चाहिँ वन्यजन्तुको क्षति भएको छ, राहत माग्न जाँदै गर्दाखेरि चाहिँ कुन डकुमेन्ट चाहिँ लिनु पर्दैन अथवा कुन आवश्यक छैन भन्न खोजेको। ए घटनास्थलको फोटो, बी अपाङ्गता प्रमाणपत्र, सी पशु सेवा प्राविधिकको मूल्याङ्कन अथवा डी नजिकको सब डिभिजन रेन्जर पोस्टको सिफारिस। अब त्यतिखेर तपाईँले के सम्झिनु पर्छ भन्दाखेरि हामीलाई चाहिँ घटनास्थलको फोटो आवश्यक पर्छ, पशुको त्यो मूल्याङ्कन गरेको त्यो पनि आवश्यक पर्छ, नजिकको चाहिँ त्यो रेन्ज पोस्टको अथवा सब डिभिजन वन कार्यालयको सिफारिस पत्र पनि आवश्यक पर्छ। त नपर्ने भनेको के हो त? सी चाहिँ यो बी चाहिँ होइन, अपाङ्गता प्रमाणपत्र किन चाहियो र? यसको उत्तर चाहिँ के भयो त फेरि बी भयो है। कुरा बुझ्नु होला। यसको उत्तर के भयो त? यहाँ चाहिँ कुन होइन भनेको छ, होइन चाहिँ कुन हो त? अपाङ्गता प्रमाणपत्र होइन, यो हामीलाई आवश्यक छैन है। बाँकीहरू चाहिँ हुन्, यो चाहिँ होइन है। बीलाई चाहिँ राइट एन्सर मान्ने तपाईँहरूले। कुरा बुझ्नुभयो नि, नझुक्किनु होला। अब क्लासको लागि हो भने तपाईँलाई क्लासको लागि 986797 है, तपाईँले यो नम्बरमा आजैबाट धेरैजना विद्यार्थीले लिइराख्नु भएको छ। हिजो अस्तिबाट सुरु भएको छ क्लास, हिजोबाट 9867977575। अब यसमा तपाईँलाई चाहिँ के के छ त भन्दाखेरि चाहिँ यो नम्बरमा तपाईँले वाट्सएप गर्ने, कल गरेर भने रिसिभ हुँदैन, त्यत्रो धेरै कल उठाउन सकिँदैन है। वाट्सएपमा चाहिँ म्यासेज गरेर बुझ्नु होला। अब यसमा तपाईँले चाहिँ प्रत्येक दिन चाहिँ लाइभ क्लास पढ्न पाइ नै हाल्नुहुन्छ, कोर्स कम्प्लिट, प्रत्येक दिनको नोट, प्रत्येक दिन रेकर्डिङ भिडियो हुन्छ, किनभने क्लास सँगसँगै रेकर्डिङ भिडियो पनि विद्यार्थीलाई आवश्यक पर्छ रिभिजन गर्नको लागि। रेकर्डिङ भिडियो प्रत्येक दिन डेली इक्जाम पनि हुन्छ, 60वटा प्रश्नको दैनिक इक्जाम है। डेली इक्जामको हिसाबले के हुन्छ त भने चाहिँ 60 क्वेसन तपाईँले चाहिँ दिनमा प्र्याक्टिस गर्नुहुन्छ भने 30 महिनामा चाहिँ कति हुन्छ त भन्दा चाहिँ 1800वटा क्वेसनहरू हुन्छ। 1800वटा क्वेसन प्र्याक्टिस गर्ने विद्यार्थीले लगभग लगभग परीक्षामा चाहिँ उसले चाहिँ अगाडि नै हुन्छ, विफल हुने चाहिँ असफल हुने कुरा हुँदैन। बाँकी चाहिँ अन्तर्वार्ताको तयारी पनि यसैमा हुन्छ। तपाईँलाई चाहिँ छुट्टै पछि तपाईँलाई चाहिँ कहाँ तयारी गर्ने, को सरसँग गर्ने, कतिपय ठाउँमा चाहिँ पढाइदिनु त पढाइदिन्छन् तर अन्तर्वार्ताको हेरिदिँदैनन्, लास्टमा चाहिँ खोजेर आइराखेका हुन्छन् विद्यार्थीहरू। सो तपाईँले चाहिँ पूर्ण आफ्नो चाहिँ एउटा चाहिँ लोकसेवामा चाहिँ कम्प्लिट तयारीको लागि चाहिँ यो नम्बरमा चाहिँ वाट्सएप गरेर चाहिँ आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ है। 26 नम्बरको प्रश्नमा जाउँ, यस प्रकार रहेको छ। अवैध वन्यजन्तु तथा वनस्पतिको व्यापार रोक्न महासन्धि अनुसार चाहिँ गठित अन्तर्राष्ट्रिय स्तरको संस्था कुन हो भनेर सोधेको छ। यो धेरै पटक सोधेको र इम्पोर्टेन्ट प्रश्न पनि हो। अवैध वन्यजन्तु तथा वनस्पतिको चाहिँ व्यापार रोक्नको लागि चाहिँ तयार गरिएको अथवा चाहिँ जारी गरिएको एउटा चाहिँ स्थापना गरिएको चाहिँ महासन्धि कुन हो त? ए डब्लुडब्लुएफ हो कि, बी आइयुसिएन हो कि, सी साइटिस हो कि, डी एनटिएनसी हो? यो साइटिस चाहिँ के हो त? यो अवैध वन्यजन्तु र वनस्पतिको चाहिँ यो नियमन गर्ने एउटा चाहिँ ठुलो संस्था हो भनेर सम्झिनु पर्यो, साइटिस हो है। यसको उत्तर के हो त? साइटिस। डब्लुडब्लुएफ आइयुसिएनको एनटिएनसीको कुराहरू हामीले अगाडि पनि गरिसकेको छौँ। एनटिएनसी भनेको National Trust for Nature Conservation. अस्ति यसको पुरा रूप के हो भनेर सोधेको थियो, National Trust for Nature Conservation है। कहिले एउटा त पुरा रूप पनि सोध्छ, नेसनल फुल फर्म पनि सोध्छ, National Trust for Nature Conservation. पहिला King Mahendra Trust for Nature Conservation जुन थियो त्यही नै अहिलेको चाहिँ, अहिले National Trust for Nature Conservation राखेको, National Trust for Nature CON Conservation भनेर सम्झिनु पऱ्यो है। अब यो भइ नै हाल्यो। अब आइयुसिएन र साइटिसको मैले तपाईँलाई पहिला पनि लेखिदिएको छु, डब्लुडब्लुएफको माथि पनि लेखिदिएको छु, त्यो हेर्नु होला है। 27 नम्बरको प्रश्न यस प्रकार रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ कस्तो भूमिका रहन्छ? यसले कस्तो भूमिका गरेको हुन्छ त? ए व्यवस्थापन, बी नियमन, सी ए र बी दुवै, डी कुनै पनि होइन। ए अन्नपूर्ण यो हेर्नुहोस् त, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चाहिँ कुन कुन संरक्षण क्षेत्रलाई चाहिँ व्यवस्थापन गरेको छ अथवा चाहिँ माताहतमा परेको छ, कुनलाई नियमन गर्छ भन्ने कुरा चाहिँ बुझेको हुनुपर्छ।
है। अन्नपूर्ण संरक्षण क्षेत्रमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको कस्तो भूमिका हुन्छ त? यसले नियमन गर्ने कामहरू गर्छ, मोनिटरिङ गर्ने कामहरू गर्छ है। यसलाई चाहिँ काम कारबाही भएको छ कि छैन हेर्ने विचार्ने सबै कामहरू गर्छ। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वृक्षारोपण गरेको दोस्रो वर्षमा चाहिँ कतिपटक गोडमेल र सफाइ गर्नुपर्छ होइन सर? अथवा वृक्षारोपण रोपिएको खण्डमा चाहिँ हामीले के गर्नुपर्दो रहेछ त? गोडमेल र सफाइ गर्नुपर्दो रहेछ भन्ने उत्तर आयो। अब कतिपटक गर्नुपर्छ त भन्ने दोस्रो वर्षमा चाहिँ कतिपटक गर्नुपर्दो रहेछ त भने लगातार यसको चाहिँ हेर्नुहोस् त, यसलाई लगातार 3 वर्षसम्म हामीले गोडमेल गर्छौँ। 3 वर्षसम्म चाहिँ हामीले गोडमेल गरिराखेका हुन्छौँ। पहिलो वर्ष, यो दोस्रो वर्ष, यो तेस्रो वर्ष होइन, पहिलो वर्ष दोस्रो वर्ष। तपाईँले चाहिँ कोड सम्झिनु पर्यो, 323 नम्बरको भनेको कोड सम्झिनु पर्यो। यो 300, ल यहाँ 3 लेख्नुहोस्, 323 नम्बरको कोड सम्झिनु पर्यो। 323 भनेको चाहिँ पहिलो वर्ष हामीले 3 पटक गोडमेल गर्नुपर्छ, दोस्रो पटक चाहिँ अब पहिलो पटक 3 वर्ष गरिसकेपछि दोस्रो पटक 2 पटक गरे हुन्छ र अन्तिम वर्ष लास्ट टाइम हो, त्यही भएर 3 पटक गर्दा हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ दोस्रो वर्ष चाहिँ हामीले चाहिँ 2 पटक गरेका हुन्छौँ। So B is the right answer है, 2 पटक सम्झिने, दोस्रो वर्ष हामीले 2 पटक गरेका हुन्छौँ। अब 29 नम्बरको प्रश्न यस प्रकार रहेको छ, रानीताल कुन संरक्षित क्षेत्रमा अवस्थित रहेको छ? रानीताल है, यो रानीताल भन्ने चाहिँ यो रानीताल चाहिँ कुनमा छ त भन्दाखेरि चाहिँ कुन कहाँ रहेछ त? कहिलेकाहीँ झुक्याउन सक्छ है। रानीताल कुन संरक्षित क्षेत्रमा छ त? यो चितवन राष्ट्रिय निकुञ्ज हो कि, बी बर्दिया राष्ट्रिय निकुञ्ज हो कि, सी बाँके राष्ट्रिय निकुञ्ज हो कि, डी तपाईँलाई चाहिँ शुक्लफाटा राष्ट्रिय निकुञ्ज। यसको सिम्पल रानी भनेको चाहिँ शुक्लफाटामा छ, शुक्लफाटा राष्ट्रिय निकुञ्ज भनेर सम्झिनु पर्यो है। D is the right answer. ल अर्को 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हाल नेपालमा प्रचलनमा रहे अनुसार दाउराको चट्टा निर्माण गर्दा कुन साइजमा गरिन्छ भनेको छ। तपाईँले चाहिँ यो नियमावली अनुसार पनि यो प्रश्न सोध्छ, दाउराको एउटा चट्टाको साइज कति हुन्छ त? ए 20 feet by 5 feet into 5 feet, B 10 feet by 5 feet into 5 feet, C 4 feet by 4 feet into 4 feet, D 12 feet by 6 feet into 4 feet. यो भनेको अहिलेको दाउराको साइज भनेको चाहिँ 20 इन्टु 5 इन्टु 5 भनेको 500 घनफिट भनेर सम्झिनु पऱ्यो है। त्यही भएर हामीले चाहिँ काठको आयतन पनि हामीले घनफिटमा नाप्छौँ नि, 500 घनफिट भनेर सम्झिनु पऱ्यो है। ल option A is the right answer, 20 by 5 by 5 भनेको 500। अर्को 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तु अपराधमा पक्राउ परेको व्यक्तिले अनुसन्धान अधिकारी समक्ष आफूलाई लागेको अभियोगको बारेमा गर्ने कागजातलाई के भनिन्छ भनेर सोधेको छ। ए घटना विवरण कागजात हो कि, बी बयान हो कि, सी सरजिम्मन हो कि, डी ठाडो कागज हो। कुरा बुझ्नुहोस् है, वन्यजन्तु अपराध पक्राउमा परेको जुनसुकै व्यक्ति हुनसक्छ, त्यो अनुसन्धान अधिकारीसम्म चाहिँ आफूलाई लागेका कुराहरू, अब अभियोग के के छ त त्यो कुराहरूमा चाहिँ उसले चाहिँ आफूले आफ्नो अभियोगको बारेमा चाहिँ त्यो गर्ने कागजलाई चाहिँ के भनिन्छ त भन्दा चाहिँ त्यो लिने कागजलाई हामीले के भन्छ त, यसलाई चाहिँ बयान भन्छौँ है। यो एकचोटि उसको चाहिँ बयान एकचोटि चाहिँ उसको चाहिँ खोज तलासी गर्यो, अनुसन्धान गरेर उसले चाहिँ सूचना दिन्छ भने त्यो बयान, बारम्बार लिन्छ भने त्यसलाई चाहिँ ततिम्बा बयान भन्छ है। ततिम्बा बयान भनेको बारम्बार लिइने कुराहरू। ल अर्को 32 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तल दिएका मध्ये कुन संरक्षित क्षेत्र होइन भनेको छ। दिएका मध्ये संरक्षित क्षेत्र कुन होइन त? संरक्षित प्रोटेक्टेड एरिया कुन होइन त भनेको छ है। प्रोटेक्टेड एरिया चाहिँ कुन होइन भन्यो भने ए राष्ट्रिय निकुञ्ज, बी वन्यजन्तु आरक्षण, सी वन संरक्षण क्षेत्र, डी संरक्षण क्षेत्र। अब आँखा चिम्म गरेर चाहिँ हाम्रो यो वन संरक्षण क्षेत्र चाहिँ के हो त? संरक्षित होइन। बाँकी चाहिँ तपाईँले पढ्नु भएको छ त 20वटा चाहिँ संरक्षित क्षेत्रहरू छन्, 12वटा निकुञ्ज होइन, 12वटा चाहिँ के हो त टोटल निकुञ्ज, अनि तपाईँलाई चाहिँ 6वटा चाहिँ संरक्षण क्षेत्र, यो संरक्षण क्षेत्र, अनि एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षण भन्ने चाहिँ पढ्नु भएको छ। तर वन संरक्षण क्षेत्र भनेको नेपालमा 11वटा छन् जम्मा, 11वटा वन संरक्षण क्षेत्र चाहिँ के हो त यो संरक्षित क्षेत्रभित्र पर्दैनन् भनेर सम्झिनु पर्यो है। अर्को 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ, आखेटो उपहार भनेको के हो? मोस्ट इम्पोर्टेन्ट एन्ड भिभिआई प्रश्न हो है। आखेटो उपहार भनेको हामीले अङ्ग्रेजीमा के भन्छौँ त्यसलाई चाहिँ ट्रफी भन्छौँ जनावरको। अब जनावर भन्दा पनि तपाईँले के हो तपाईँले कमेन्ट गर्नुहोस्। ए वन्यजन्तुको अङ्ग हो कि, सी उपहार दिने वस्तु हो कि, डी बाघको सम्पूर्ण शरीर हो कि, सी डीमा चाहिँ वन्यजन्तुको दिशा हो। यो चाहिँ आखेटो उपहार भनेको चाहिँ वन्यजन्तुको अङ्ग है। कुनै वन्यजन्तुको जीवित वा कुनै पनि जीवित वा मृतक हुनसक्छ वन्यजन्तुको, कुनै पनि वन्यजन्तुको जीवित वा अथवा जीवित हुनु पनि सक्छ, मृतक पनि हुनसक्छ। उसको शरीरको पहिचान गर्न सकिने उसको शरीरको अङ्ग वा अङ्गबाट तयार गरिएको कुनै पनि सामग्री, वस्तु अथवा चाहिँ मिश्रण गरिएर चाहिँ बनाएको कुनै पनि अन्य पदार्थलाई चाहिँ हामीले चाहिँ आखेटो पार भन्छौँ। भन्न खोजेको वन्यजन्तुको शरीर पहिचान गर्न सकिनु पर्यो। कुनै पनि अङ्ग हेर्दा बित्तिकै यो वन्यजन्तु हो है भन्ने कुराहरू पहिचान गराउँछ भने त्यो त्यसका लागि आखेटो पार हो। बाघको छाला देख्दा बित्तिकै बाघ हो भन्ने चाहिँ हाम्रो दिमागमा जुन तस्बिर आउँछ त्यो के हो त? आखेटो पार हो। गैँडाको खाग, खाग केबाट बन्छ? अस्ति धेरैले झुकाएको थियो, रौँबाट बन्छ है, त्यत्रो पढायो। हड्डी भने चाहिँ कहाँ कसले पढाएको थियो? हड्डी होइन, रौँ हो है, रूपान्तरित रौँको झुप्रो हो त्यो चाहिँ, त्यो गैँडाको सिङ, त्यो खाग भनेको है। ल त्यो सम्झिनु पर्यो। अर्को 34 नम्बरको प्रश्न, घाटगद्दी तोक्ने अधिकार दिएका मध्ये कोमा रहेको छ? घाटगद्दी है, घाटगद्दी कसले तोक्छ त भने नि ए रेन्जर, बी सहायक वन अधिकृत, डी प्रमुख जिल्ला अधिकारी, डी डिभिजनल वन अधिकृत है। अधिकृत कसले हो त? त्यो चाहिँ डिभिजनल वन अधिकृतले गर्ने गर्दछ है। सो घाटगद्दी तोक्ने, बाटो तोक्ने है, रमाना पुर्जी दिने। रमाना पुर्जी भनेको चाहिँ ओसार पोसार गर्नको लागि चाहिँ ड्राइभरका साथ दिइने एउटा पुर्जी हो। ओसार पोसार गर्नको लागि दिइने पुर्जीलाई रमाना पुर्जी भन्ने गरिन्छ। यो सबै डिभिजनल वन अधिकृतले तोक्ने गर्दछ। ल विद्यार्थीवर्गहरू है, ल मैले फेरि भने क्लासको लागि हो भने यो नम्बरमा वाट्सएप गरेर चाहिँ आजैबाट चाहिँ क्लासको लागि जोडिन सक्नुहुनेछ। हिजोबाट चाहिँ क्लास सुरु भएको छ नयाँ, हिजोबाट चाहिँ तपाईँलाई चाहिँ लुम्बिनी विशेष क्लास है, लुम्बिनी प्लस लुम्बिनीको पनि छ प्लस मधेसको पनि छ, सेपरेट टाइममा क्लास, स्पेसल क्लासहरू भइरहेछ। तपाईँलाई चाहिँ डेली पढाइ भइ नै हाल्यो, course complete, note, recording video, daily exam plus अन्तर्वार्तासम्मको तयारी, पूर्ण एउटा चाहिँ कम्प्लिट प्याकेज तयारी क्लासहरू भइराखेको छ। धेरैजना जोइन भइसक्नु भएको छ। सो तपाईँहरू आजैबाट जोइन गरेर चाहिँ मजाले क्लासको बारेमा बुझेर पढ्न सक्नुहुनेछ। सो आज यति नै गरौँ, भिडियो पनि लेन्दी भइसकेको छ, बाँकी रहेको प्रश्नहरू यिनीहरू चाहिँ हामी भोलि छलफल गर्नेछौँ। सो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है, तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्न र साथीमा चाहिँ भिडियो सेयर गर्न नबिर्सिनु होला। सो एकदमै चाहिँ राम्रोसँग तयारी गर्नुहोस्, एक न एक ठाउँ चाहिँ तपाईँहरू सफल हुनैपर्छ। सो आजको लागि यति नै, बाँकी हामी फेरि भेट्नेछौँ। सबैको शुभ रहोस् दिन, शुभ रहोस्, शुभ रहोस्, शुभ रहोस्। Have a great day everyone.